Hello students, so welcome to our YouTube channel HRB Classes. So आज चाहिँ हामी क्लास 10 को सिक्वेन्स एन्ड सिरिजको टपिक लिएर आएको छौँ। हामी यो टपिकमा चाहिँ अलि इन्ट्रोडक्सन पार्ट अनि सिक्वेन्सको कन्सेप्टहरू चाहिँ बुझ्नेछौँ। सिक्वेन्स भनेको के हो र सिक्वेन्समा चाहिँ के कस्ता सिक्वेन्सहरू पर्छन् भन्ने कुरा चाहिँ यहाँ पढ्नेछौँ। हियर सिक्वेन्सलाई डिफाइन गर्दाखेरि हामीले चाहिँ सिक्वेन्सलाई डिफाइन गर्दाखेरि sequence is list of numbers भन्छ। नम्बरहरूको लिस्ट हो अरे, arrange in a specific definite order according to a defined rule. कुनै एउटा सर्टेन डिफाइन्ड रुलको आधारमै एरेन्ज गरेर राखेको, स्पेसिफिक नम्बर्सहरूलाई एरेन्ज गरेर राखेको डिफाइन्ड रुलमा चाहिँ एउटा फर्मेटलाई चाहिँ सिक्वेन्स भन्छौँ भनेको। लिस्ट अफ नम्बरलाई चाहिँ के भन्छौँ? सिक्वेन्स भन्छौँ। सिक्वेन्स भनेको लिस्ट अफ नम्बरहरू हुन् जुनलाई चाहिँ एउटा डेफिनाइट रुलको आधारमा चाहिँ राखिन्छ भनेको। फर इक्जाम्पल हामीले हेर्ने हो भने इक्जाम्पलमा यो 3, 5, 7, 9, 11 यिनीहरू सबै एउटा सर्टेन रुलमा आधारित छन्। अर्थात् यो 3 भन्ने नम्बर पछि 5 नम्बर आएको छ, यो 5 चाहिँ 3 भन्दा 2ले ठुलो छ। त्यससँगै 7 भन्ने नम्बर 5 भन्दा 2ले ठुलो छ, 9 भन्ने नम्बर 7 भन्दा 2ले ठुलो छ। हरेक आउने नम्बर चाहिँ त्योभन्दा पछाडिको नम्बर त्योभन्दा अगाडिको नम्बरभन्दा चाहिँ कतिले छ? 2ले ठुलो छ। सो 5 चाहिँ 3 भन्दा 2ले ठुलो, 7 5 भन्दा 2ले ठुलो, 9 7 भन्दा 2ले ठुलो। यसरी a sequence is a list of numbers arranged in a specific definite order according to a defined rule भन्छ। एउटा रुल डिफाइन गरेको हुन्छ र त्यो रुलको आधारमा चाहिँ एउटा अर्डरमा चाहिँ नम्बरहरूलाई राखेको हुन्छ भनेको। Unlike an unordered set, the position of each numbers matter. र हरेक नम्बरहरूको पोजिसनले चाहिँ म्याटर गर्छ भनेको। Rearranging the elements produces a different sequence. अब यी नम्बर्सहरूलाई जस्तै मैले 11लाई अगाडि लेखेँ, 9 लेखेँ, 7 लेखेँ, 5 लेखेँ, 3 लेखेँ, अनि यस्तो गर्दै जाने हो भने यो अर्को एउटा छुट्टै सिक्वेन्स बन्यो भनेको। यो डिक्रिजिङ अर्डरमा छ, यो इन्क्रिजिङ अर्डरमा थियो है। हो, यिनीहरूलाई चाहिँ रिएरेन्ज गर्ने हो भने यिनीहरूले चाहिँ अर्को सिक्वेन्स दिन्छन् भनेको। सो डिफिनेसन अफ सिक्वेन्स भन्यो भने list of numbers that are arrange in a specific order भन्दा हुन्छ। त्यसपछि हामीले चाहिँ की टर्मिनोलोजीहरू हेरौँ, की पोइन्ट्सहरू हेर्नुपर्छ। Each number in a sequence is called term. अब यो सिक्वेन्सका हरेक नम्बरहरूलाई एउटा टर्म भन्छौँ भनेको। जस्तै दिस पहिलो नम्बरलाई चाहिँ हामी T1 first term भन्छौँ, सेकेन्ड नम्बरलाई चाहिँ हामी T2 second term भन्छौँ, थर्ड नम्बरलाई चाहिँ T3 third term भन्छौँ, फोर्थ नम्बरलाई T4 fourth term भन्छौँ। सो अन गर्दा गर्दै जाने हो भने लास्टमा आउने नम्बरलाई एन्थ टर्म अथवा जनरल टर्म भनिन्छ भनेको। फर इक्जाम्पल 3, 5, 7, 9 गर्दा गर्दै गर्दा गर्दै नम्बर इन्क्रिज गर्दै जान्छन् भने हामीले इन्डिङमा चाहिँ कुनै एउटा नम्बर राख्छौँ भने यो नम्बरलाई चाहिँ लास्ट टर्म अथवा जनरल टर्म भनेर भन्छौँ। यो जनरल टर्म को अर्थ हो हामीले यो जनरल टर्मलाई चाहिँ जसरी निकाल्छौँ एनको भ्यालु सब्स्टिट्युट गऱ्यो भने अरू नम्बरहरू आउँछन् भनेको। सो यी की टर्मिनोलोजीहरू चाहिँ ध्यान दिनु होला। T1 कसलाई भनिन्छ, T2 कसलाई भनिन्छ, सो अन। एन्ड एन्थ टर्म भनेको जनरल टर्म, लास्ट टर्म, यसरी चाहिँ हामी इन्डिकेट गर्छौँ। So a sequence can be finite. एउटा सिक्वेन्स चाहिँ फाइनाइट हुनसक्छ, having a fix number of terms. Finite भनेको काउन्ट गर्न मिल्ने फिक्स नम्बर अफ टर्म्सहरू हुन्छ। र इन्फाइनाइट भनेको कन्टिन्यू विथआउट इन्ड भन्छ। अब अनलिमिटेड नम्बर अथवा कन्टिन्यू विथआउट इन्ड हामीले चाहिँ जस्तै यहाँ रहेको छ 3, 5, 7, 9, 11 पछि डट डट डट, यसपछि पनि नम्बरहरू आउँदै गर्छन् भनेको। कहिलेसम्म आउँछन् त? यो चाहिँ कन्टिन्यू छन्, कुनै पनि इन्ड छैन भनेको। यसरी हामीले चाहिँ इन्डिङ राखेनौँ भने इन्ड हुँदैन, यसलाई चाहिँ इन्फाइनाइट सिक्वेन्स भनेर चाहिँ बुझ्न सकिन्छ भनेको। The rule that generate the sequence is called general term formula. अब यो टर्म फर्मुला भनेको यो टिएनको भ्याल्यु भनेकै जनरल टर्म हो। यो जनरल टर्मको जुन भ्याल्यु आउँछ त्यही नै जनरल टर्म फर्मुला हो र यस्तो रुललाई चाहिँ जनरल टर्म फर्मुला भनिन्छ। त्यस्तो रुल जसले चाहिँ सिक्वेन्सका नम्बरहरूलाई डिफाइन गर्छ, सिक्वेन्सका नम्बरहरू फाइन्ड गर्न हेल्प गर्छ, त्यसलाई चाहिँ जनरल टर्म फर्मुला भनिन्छ अथवा एन्थ टर्म फर्मुला भनेर चाहिँ भनिन्छ। So what is a series? अब सिरिज भनेको के?
सिरिज भनेको when the individual term of a sequence are connected using addition or subtraction sign। अघिकै हाम्रो सिक्वेन्स थियो 3, 5, 7, 9 so on। यो सिक्वेन्समा भएका यी नम्बर, यी टर्म्सहरूलाई यदि हामीले प्लस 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 यसरी प्लस एडिसन साइनले चाहिँ के गर्यौँ, जोइन गऱ्यौँ भने यो एउटा समेसनको फर्ममा आउँछ र यो एउटा सिरिज बन्छ भनेको। फर इक्जाम्पल यहाँ 2 + 4 + 6 + 8 + 10 + so on, यिनीहरूले चाहिँ के बनाएछ, एउटा सिरिज बनायो। कुनको सिरिज बनायो, यो दिएको यो सिक्वेन्सको सिरिज फर्म भयो भनेको। 2 4 6 8 10 यी नम्बरहरूको यी टर्महरू जुन चाहिँ सिक्वेन्समा छन् यिनीहरूको के बनाएछ, यो सिरिज बन्यो भनेको। So every series is derived from underlying sequence भन्छ। अब हरेक सिरिज चाहिँ एउटा सिक्वेन्सबाट बनाइन्छ भनेको। This is the definition of series। Series र सिक्वेन्समा डिफ्रेन्स हेर्नु होला। हामीले सिरिजमा प्लस अथवा माइनसले चाहिँ छुट्याएर राख्छौँ टर्म्सहरूलाई, प्लस अर माइनसले चाहिँ हामी बिचमा चाहिँ जोइन्टेड गरेर राख्छौँ भने सिक्वेन्समा चाहिँ हामीले कमाले सेपरेट गरेर राख्छौँ, कमा कमा कमाले चाहिँ सेपरेट गरेर राख्छौँ। अब यसपछि सिक्वेन्स भर्सेस सिरिजमा चाहिँ हेर्छौँ के कुराहरू। सिक्वेन्समा चाहिँ लिस्टहरू अर्डर हुन्छ, अर्डर लिस्ट अफ नम्बर हुन्छ। अब यो सिरिज भनेको यिनीहरूकै सम अथवा यिनीहरूकै डिफ्रेन्सको रूपमा लेखिन्छ भनेको। प्लस अर माइनस साइनले चाहिँ इन्डिकेट गरिन्छ त्यही सिक्वेन्सलाई। सेपरेटेड बाई कमा, कमाले सेपरेट गरिन्छ। यहाँ चाहिँ joined by plus or minus। For example 2 4 6 8 चाहिँ यो सिरिज एउटा सिक्वेन्स हो भने 2 + 4 + 6 + 8 + so on चाहिँ यो एउटा सिरिज हो, यही सिक्वेन्सको सिरिज हो। अब यहाँ चाहिँ के भन्छ हामीले focus on individual term, individual टर्महरू हामीले फोकस गर्छौँ भने सिरिजले चाहिँ समको दिन्छ भनेको, यसको टोटल सम कति आउँछ, समको भ्याल्यु चाहिँ दिन्छ, त्यसमा चाहिँ कन्सन्ट्रेट हुन्छ भनेको। त्यससँगै अर्थमेटिक सिक्वेन्स। अब सिक्वेन्सको दुईवटा रूपहरू छ, एउटा अर्थमेटिक सिक्वेन्स, अर्को जियोमेट्रिक सिक्वेन्स है। हाम्रो क्लास 10मा दुईवटा सिक्वेन्सहरू पढ्नुपर्छ, अर्थमेटिक र जियोमेट्रिक। यहाँ चाहिँ हामीले अर्थमेटिकको कुरा गर्छौँ, कस्तो सिक्वेन्सलाई अर्थमेटिक भन्ने भन्ने कुरा। A sequence is an arithmetic progression। Arithmetic progression भन्नु र अर्थमेटिक सिक्वेन्स भन्नु एउटै कुरा। A sequence is an arithmetic progression when the difference between any two terms and its immediately preceding term is constant throughout भन्छ। दुईवटा टर्म बिचको डिफ्रेन्स र त्यसपछि आउने लगत्तै आउने अर्को टर्म बिचको डिफ्रेन्स चाहिँ जहिले पनि कन्सटेन्ट रहन्छ, सेम रहन्छ भनेको, चेन्ज हुँदैन भनेको। त्यस्तो सिक्वेन्सलाई अर्थमेटिक सिक्वेन्स अथवा त्यस्तो प्रोग्रेसनलाई अर्थमेटिक प्रोग्रेसन भनिन्छ। This value, the fix value, यो जुन फिक्स भ्याल्यु हुन्छ यो कन्सटेन्ट भ्याल्यु हुन्छ, त्यसको नाम चाहिँ कमन डिफ्रेन्स भन्छौँ। त्यो कन्सटेन्ट भ्याल्युको नाम चाहिँ के, common difference। When it terms are added together the resulting expression is an arithmetic series। अब यसरी अर्थमेटिक प्रोग्रेसनको टर्महरूलाई चाहिँ हामीले एडिसन अथवा सिरिजको फर्ममा लेख्यौँ भने, एडिसन अथवा माइनसको फर्ममा चाहिँ साइनले चाहिँ कनेक्टेड गरेर राख्यौँ भने त्यतिखेर चाहिँ अर्थमेटिक सिरिज बन्छ भनेको। यहाँ इक्जाम्पल रहेको छ, हेरौँ। 3, 7, 11, 15, यो चाहिँ एउटा अर्थमेटिक सिक्वेन्स रहेको छ, जहाँ चाहिँ कमन डिफ्रेन्स कति छ त? कमन डिफ्रेन्स डी भनेको 7 माइनस 3, यो नम्बरबाट यसभन्दा ब्याक आयो भने नम्बरलाई चाहिँ घटाउने, पछाडिको नम्बरलाई 7 माइनस 3। अब सिमिलरली 7बाट हामीले 7लाई घटाउने, 11बाट 7लाई घटाउने, त्यससँगै 15बाट 11लाई घटाउने। अब यी डिफ्रेन्सहरूको भ्याल्यु, सबैको भ्याल्यु एउटै आउँछ, कन्सटेन्ट आउँछ भनेको, that is called common difference। यहाँ चाहिँ कति छ, 4 छ। सो 7 माइनस 3 भनेको 4, 11 माइनस 7 भनेको 4, 15 माइनस 11 भनेको 4। So this is the common difference। Simply एउटा फर्मुला छ डीको लागि, formula D equals to T2 minus T1, अथवा यो भनेको Tn minus Tn minus 1, last टर्मबाट second last टर्मलाई घटाउने अथवा सेकेन्ड टर्मबाट फर्स्ट टर्मलाई घटाउने। This is the formula for common difference। यसपछि हाम्रो छ आइडेन्टिफाइङ कमन डिफ्रेन्स। कसरी हामीले कमन डिफ्रेन्स आइडेन्टिफाई गर्छौँ भनेको मैले भर्खर भनेको formula. For any arithmetic sequence the common difference is obtained by subtracting any terms from one that follows it। पहिला आउने टर्मलाई चाहिँ यसपछिको टर्मबाट चाहिँ के गर्ने? घटाउने। यसरी चाहिँ हामीले कमन डिफरेन्स निकाल्छौँ भनेको। डी भनेको T2 minus T1, T3 minus T2, T4 minus T3, so on, Tn minus Tn minus 1। The value of d can be positive. अब डीको भ्याल्यु पोजिटिभ पनि हुनसक्छ। यो डी भनेको पोजिटिभ हुनसक्छ। पोजिटिभ भयो भने सिक्वेन्स चाहिँ इन्क्रिजिङ हुन्छ र डीको भ्यालु नेगेटिभ पनि हुनसक्छ। नेगेटिभ भयो भने सिक्वेन्स चाहिँ के हुन्छ? डिक्रिजिङ हुन्छ। र जेरो पनि हुनसक्छ अथवा कन्सटेन्ट पनि हुनसक्छ भनेको डीको भ्यालु। फर इक्जाम्पल मैले 2, 2, 2, 2 एउटा यस्तो सिक्वेन्स भने जहाँ चाहिँ हरेक नम्बरहरू टू छन्। यहाँ डिफ्रेन्सको भ्यालु कति छ? जेरो छ। डी इक्वल्स टु कति छ? जेरो छ। यो पनि एउटा सिक्वेन्सको फर्म। सो जनरल टर्मको कुरा गरौँ। What do you mean by general term? Well, टिएनलाई चाहिँ, जनरल टर्मलाई हामीले टिएनले इन्डिकेट गर्छौँ र यो भनेको Tn equals to a plus n minus one into d भनेर चाहिँ हामीले निकाल्छौँ र यसको प्रुफ चाहिँ यहाँ राखेको छौँ। An arithmetic sequence with first term a and common difference d. एउटा अर्थमेटिक सिक्वेन्स सपोज गऱ्यौँ जहाँ चाहिँ पहिलो टर्म ए छ र कमन डिफरेन्स के छ? डी छ। By defining each term is found by adding d to the term. अब पहिलो टर्म ए भयो भने सेकेन्ड टर्म यो एमा चाहिँ डीलाई जोडेर बनाउने भने, त्यसपछि थर्ड टर्म चाहिँ सेकेन्ड टर्ममा फेरि डीलाई जोडेर बनाउने, a plus d plus d। यो भनेको ए प्लस टु डी, यो भनेको ए प्लस टु डी। यसरी थर्ड टर्म बनाउने भने। फर इक्जाम्पल यहाँ हेरौँ, हामीले चाहिँ कन्स्ट्रक्ट गरौँ। टी वान भनेको ए, टी टू भनेको ए प्लस डी। यो एमा डी जोड्यौँ, that means A plus यहाँ टू माइनस वान। यो ए प्लस डीको अगाडि चाहिँ कति छ? A plus one into d छ। यो वान कसरी आयो? यो वान भनेको टू माइनस वान गरेर आयो भन्यो। This two minus one गरेर आयो भन्यो। त्यसपछि टी थ्री, टी थ्री भनेको ए प्लस डीमा फेरि डी जोड्यौँ, that means a plus two d। अब ए प्लस टु डीमा यो कसरी आयो? थ्री माइनस वान गरेर आयो भन्यौँ। थ्री माइनस वान भनेको त टू हो। यसरी थ्री माइनस वान गरेर टु डी आयो भन्यो। र टी फोरमा ए प्लस थ्री डी, यो भनेको a plus four minus one d। यसरी हामीले टी फोर निकाल्यौँ। गर्दा गर्दै जाने हो भने, यदि हामी लास्टसम्म जाने हो भने, observe the coefficient of d is always one less than the index हुन्छ। अब यो डीको अगाडिको नम्बर भनेको जहिले पनि यो इन्डेक्सभन्दा एउटा सानो छ, वानले सानो छ भनेको। जस्तै यहाँ फोर हुँदाखेरि यहाँ थ्री भयो, यहाँ थ्री हुँदाखेरि यहाँ टू भयो, यहाँ टू हुँदाखेरि यहाँ वान भयो। हो, जहिले पनि इन्डेक्सभन्दा डीको कोएफिसिएन्ट चाहिँ के छ? वानले सानो छ भने। त्यसो हुँदाखेरि इन्डेक्स यदि हामीले एन राख्यौँ भने यहाँ डीको कोएफिसिएन्ट कति हुन्छ त? एन माइनस वान हुन्छ र अगाडि ए प्लस त जस्ताको त्यस्तै छ। त्यही भएर टिएनको value a plus n minus one into d आएको हो भनेको। यसरी हामीले टिएनको भ्याल्यु चाहिँ फर्मुला चाहिँ निकालेको हो भने। Hope you have understand this, कसरी Tn equal to a plus n minus one into d आयो भन्ने कुरा। यो हामीले चाहिँ सपोज गरेको होइन, यो हामीले फाइन्ड गरेको है, प्रुभ गरेको हामीले कसरी आयो भन्ने कुरा। So sum of the n term formula, अब एसएनको फर्मुला भनेर कसरी एसएन निकाल्ने भन्ने कुरा। Sum of the n term formula भन्छ। अब चाहिँ हामीले कसरी एसएनको फर्मुला निकाल्ने, एसएन इक्वल टु what, यो एसएन कसरी निकाल्ने भन्ने कुरा। यहाँ चाहिँ के दिएको छ? युजिङ लास्ट टर्म। यदि हामीले चाहिँ लास्ट टर्मको फर्ममा लेख्ने हो भने Sn equals to n divided by two a plus l भन्छौँ है, एसएन इक्वल्स टु यो। तर यदि हामीले चाहिँ कमन डिफ्रेन्सको फर्ममा लेख्ने हो भनेको Sn equals to n divided by two two times a plus n minus one into d whole bracket राख्छौँ, यो फर्मुला राख्छौँ यदि डीको फर्ममा लेख्ने हो भने, कमन डिफ्रेन्सको फर्ममा लेख्ने हो भने। होइन, ए र लास्ट टर्मको फर्ममा लेख्ने हो भने हामीले यो फर्मुला राख्छौँ। यो प्रुफ पनि गर्छौँ हामी, कसरी प्रुफ गर्छौँ भन्ने कुरा। हामीले यो थ्योरम, यो फर्मुला पनि प्रुफ गर्छौँ, यो फर्मुला पनि प्रुफ गर्छौँ। Let us see now कसरी प्रुफ गर्ने भन्ने कुरा। सेटअप गऱ्यौँ हामीले पहिला। एसएन भनेको sum of the n terms भनेर भन्यौँ, ए भनेको फर्स्ट टर्म हो भन्यौँ, एल इक्वल्स टु टिएन भनेको लास्ट टर्म, लास्ट टर्मलाई टिएनलाई हामीले लास्ट टर्मलाई एल भन्यौँ, डी भनेको कमन डिफरेन्स हो भनेर सपोज गऱ्यौँ। यसपछि हामीले के लेख्यौँ? सम लेख्यौँ। अब एउटा सिक्वेन्स सपोज गरौँ, हामीले एउटा अर्थमेटिक सिक्वेन्स सपोज गऱ्यौँ। पहिलो टर्मलाई हामीले ए भनौँ। त्यसपछि सेकेन्ड टर्म कसरी निकाल्छौँ भनेको थियौँ अघि हामीले। पहिलो टर्ममा कति जोड्ने? डी जोड्ने, के आउँछ? ए प्लस डी आउँछ। फेरि थर्ड टर्म कसरी निकाल्ने? यो ए प्लस डीमा फेरि ए प्लस डी जोड्ने, ए प्लस टु डी भयो, सेकेन्ड टर्म आयो। सो अन गर्दा गर्दै a plus a, a plus d, a plus two d, so on गर्दा गर्दै लास्ट टर्म यदि हाम्रो एल हो भने सेकेन्ड लास्ट कसरी निकाल्न सकिन्छ? यो एलबाट के घटाएर? डी घटाएर।
योभन्दा अगाडि कसरी निकाल्न सकिन्छ? एलबाट टु डी घटाएर, त्यही गरेर L minus two D plus L minus D plus L, यसरी चाहिँ हामीले एसएन निकाल्यौँ। अब एसएन निकाल्दाखेरि प्लसले जोड्ने, सम सिरिजको फर्ममा लेख्ने। अब यो के गर्यौँ, सेकेन्ड स्टेपमा हामीले यही समलाई चाहिँ हामीले के गर्यौँ, ठ्याक्कै रिभर्स गऱ्यौँ। यो एललाई यहाँ लेख्यौँ, एल माइनस डीलाई यहाँ लेख्यौँ, एल माइनस टु डीलाई यहाँ लेख्यौँ, प्लस प्लस सो अन गऱ्यौँ, फेरि ए प्लस टु डीलाई यहाँ लेख्यौँ, ए प्लस डीलाई यहाँ लेख्यौँ, फेरि एलाई चाहिँ यहाँ लेख्यौँ। रिभर्स गरेको मात्र एउटै कुरालाई एक जस्तै हामीले 5 भनेको 5 equals to 2 plus 3 लेख्यौँ भने फेरि 5लाई 3 प्लस 2 लेख्यौँ, ठ्याक्कै उल्टा गरेको मात्र हो। यसमा त्यति गाह्रो कम्प्लेक्स आइडिया केही छैन, रिभर्स गरेको मात्र, एललाई अगाडि एललाई अगाडि। अब के गर्ने, अब यो दुईवटा टर्महरूलाई, यो दुईवटा इक्वेसनहरूलाई के गर्ने, जोड्छौँ हामी। के गर्यौँ, एसएन प्लस एसएन कति भयो, टु एसएन, एउटा एसएन यहाँ छ, एउटा यहाँ छ, दुईवटा एसएन जोड्दाखेरि अब ए प्लस एल भनेको ए प्लस एल, यहाँ चाहिँ A plus D plus L minus D, यो माइनस डी र प्लस डी काटियो, के आउँछ ए प्लस एल बाँकी रह्यो, यो माइनस टु डी र यो टु डी काटियो, कति बाँकी A plus L, so on plus plus two D र माइनस टु डी काटियो, कति बाँकी ए प्लस एल, यहाँ पनि प्लस डी र माइनस डी काटियो, फेरि ए प्लस एल, यहाँ पनि प्लस ए प्लस एल, गर्दा गर्दै गर्दा गर्दै कतिवटा ए प्लस एल आयो त एनवटा पेयर आयो। किन एनवटा पेयर आयो, हामीले टर्महरू कतिवटा लिएको थियौँ, एउटा दुईवटा, फर इक्जाम्पल टर्महरू कतिवटा लिएको थियौँ, एउटा दुईवटा तिनवटा सो अन गर्दा गर्दै कतिवटा यहाँ इन्डेक्स जति छ त्यतिवटै टर्महरू लिएको थियौँ। त्यसो भने सम कति पेयरको सम होला त एनवटा पेयरको सम होला, A plus L A plus L A plus L, कतिवटा ए प्लस एल, एनवटा ए प्लस एल। त्यसो हुँदाखेरि यहाँ एनले मल्टिप्लाई गऱ्यौँ ए प्लस एललाई। फर इक्जाम्पल मैले 5 प्लस 5 प्लस 5 गरेँ, 5लाई 3चोटि जोडेँ, त्यो भनेको 15 आयो। अब यसलाई अर्को तरिकाले कसरी गर्न सकिन्छ, 5 कमन लिए, 1 प्लस 1 प्लस 1, यो भनेको 5 इन्टु 3, 1 प्लस 1 प्लस 1 भनेको 3 हो। हाम्रो यो भ्याल्युलाई चाहिँ के गर्यौँ, जतिचोटि जोड्छौँ त्यो भन्नु र त्यो भ्याल्युलाई पर्टिकुलर भ्याल्युलाई चाहिँ हाम्रो चाहिँ कतिचोटि रिपिट भएको छ त्यसले चाहिँ मल्टिप्लाई गर्दा आउँछ भनेको है। यहाँ चाहिँ A plus L A plus L A plus L एनचोटि repeat भएको छ, सो हामीले एनले मल्टिप्लाई गऱ्यौँ ए प्लस एललाई, हाम्रो एसएन टु एसएनको फर्म भ्याल्यु चाहिँ आयो भनेको। अब टु एसएन भनेको A plus L into N भयो, यो टूलाई यतापट्टि ल्याउँदा केमा आयो, डिभाइडमा गयो, SN equals to N by two A plus L, N over two A plus L. यसरी हामीले एउटा फर्मुला बनायौँ भनेको, this is the one formula, पहिलो फर्मुला। अब के गर्छौँ हामीले, this is simple. अब अघि हामीले चाहिँ टिएनको भ्यालु लेखेको थियौँ A plus N minus 1 into D है। अब यो टिएनको भ्यालु चाहिँ हामीले के गर्छौँ, टिएनलाई एलले रिप्लेस गर्छौँ, A plus N minus 1 into D. अब यो एलको ठाउँमा के राख्छौँ हामीले, यो एलको ठाउँमा यो फर्मुला राख्छौँ, N by two A plus A, L भनेको A plus N minus 1 into D, A plus A भनेको टु ए अनि एन माइनस 1 इन्टु डी जस्ताको त्यस्तै, बाहिरपट्टिको त एन बाई टू जस्ताको त्यस्तै छ। So SN equals to N over two two A plus N minus 1 into D. यसरी पनि हामीले सम निकाल्न सक्छौँ, यसरी पनि हामीले के निकाल्न सक्छौँ, सम निकाल्न सक्छौँ, एनवटा टर्महरूको सम निकाल्न सक्छौँ। Hope you have understand this. एनवटा टर्महरूको सम यसरी आउँछ भनेको हामीले सब्स्टिट्युट गरेको यो भ्यालुलाई चाहिँ A plus N minus 1 into डीलाई। अब यसपछि when to use which form भन्छ। अब यो सम निकाल्ने फर्मुला कतिखेर कुन युज गर्ने भन्ने कुरा कसरी थाहा पाउने भनेको। For example SN equals to A plus L by L into N by two, अर्थात् SN equals to N by two A plus L कतिखेर युज गर्ने। अर्को formula SN equals to N by two two A plus L N minus two A plus N minus 1 into D कतिखेर युज गर्ने भन्ने कुरा। कतिखेर युज गर्ने, फर्मुला 1 युज गर्ने जतिखेर लास्ट टर्म दिएको हुन्छ है, लास्ट टर्म एलको भ्यालु दिएको हुन्छ, ए को भ्यालु दिएको हुन्छ, एनको भ्यालु दिएको हुन्छ, यो फर्मुला युज गर्ने। जतिखेर ए दिएको हुन्छ, एन दिएको हुन्छ, डी दिएको हुन्छ, हामीले यो फर्मुला युज गर्छौँ। This is simple, given के छ त्यसको आधारमा युज गर्ने। Hope you have understand this. यसपछि हामी अर्थमेटिक मिनको कुरा गर्छौँ। के हो त अर्थमेटिक मिन भनेको? डेफिनेसन सुरु गर्दाखेरि इन एनी अर्थमेटिक प्रोग्रेसन, कुनै पनि एपीमा अथवा अर्थमेटिक सिक्वेन्समा अर्थमेटिक प्रोग्रेसनमा the term or terms placed directly between the first term and the final term are called arithmetic mean. अब मैले दुईवटा नम्बरहरू लिएँ, यहाँ 3 यहाँ 15 लिएँ। अब यो लास्ट टर्म माने, यसलाई फर्स्ट टर्म माने भने अब यो दुईवटा टर्मको बिचमा मैले कति जतिसुकै एउटा टर्म राखेँ भने, मानौँ कतिवटा राख्छु मैले, मान्नुहोस् 3 6 3 6 9 12 15 है, तिनवटा टर्म राखेँ भने यो तिनवटा टर्महरू भनेको मिन हो भनेको, मिन्सहरू हुन् भनेको है। फर्स्ट टर्म र लास्ट टर्मको बिचमा रहने त्यो मिडल टर्महरू नै के हुन्? अर्थमेटिक मिनहरू हुन्। Arithmetic means complete the AP, arithmetic प्रोग्रेसनलाई complete गर्ने काम चाहिँ अर्थमेटिक मिनले गर्छन्। Filling the gap between two end point, दुईवटा इन्ड पोइन्टहरू बिचमा ग्याप फिलअप गरेर। फर इक्जाम्पल यहाँ हेर, ए को भ्यालु 3 छ, बी को भ्यालु 15 छ भने एएम चाहिँ 9 हुन्छ भन्छ। अब डिफ्रेन्स कतिको छ हेर, यहाँ 6 को, यहाँ पनि 6 को, डी को भ्यालु चाहिँ 6 हुँदाखेरि यस्तो हुँदो रहेछ। 3 र 15 को बिचको एउटा नम्बर छ 9, यो चाहिँ तिनटैको या दुईटाको डिफ्रेन्स 6, यो दुईटाको डिफ्रेन्स 6, 6 6 को ग्यापमा रहेको छ। हो, यसरी चाहिँ यो 9 भनेको चाहिँ मिन हो भनेको, मिन हो 9, दुईटा नम्बरहरूको बिचको एउटा भ्यालु छ भने त्यो पनि मिन, एउटाभन्दा बढी भ्यालुहरू पनि छन् भने ती पनि मिन। सो सिङ्गल अर्थमेटिक मिनको कुरा गर्दाखेरि अब दुईवटा नम्बरहरू छन्, त्यो दुईटाको बिचमा एउटा मात्र छ भने कसरी फाइन्ड गर्ने भन्ने कुरा। When exactly one arithmetic mean AM is inserted between the two values A and B, एउटा A भन्ने छ एउटा B भन्ने छ, यसको बिचमा एउटा भ्यालु राखेको छ भने यो M कसरी निकाल्ने भन्ने कुरा। The three values A, AM र B form an arithmetic, यो तिनवटा भ्यालुहरूले एउटा अर्थमेटिक सिक्वेन्स बनाउँछ भनेको, A, M र B ले चाहिँ एउटा अर्थमेटिक सिक्वेन्स बनाउँछ। यिनीहरूले अर्थमेटिक सिक्वेन्स बनाउँदाखेरि हामीले पढेको छौँ अर्थमेटिक सिक्वेन्समा A, AM र B यो तिनवटा अर्थमेटिक सिक्वेन्समा छन् भने हामीले पढेको छौँ डिफ्रेन्स के हुन्छ, डिफ्रेन्स के हुन्छ, सेम हुन्छ। अथवा एएमबाट T2 minus A गर्दाखेरि B minus एएमसँग इक्वल हुनु पर्यो भने त्यही गरेर AM minus A equal to B minus AM. त्यसो हो भने अब हामीले यो एएमलाई यतापट्टि लगाउँ, AM plus AM, AM plus AM, दुईवटा एएम भए, माइनस यतापट्टि थियो यता आउँदाखेरि प्लस भयो। त्यससँगै अब यो बी एलाई चाहिँ उतापट्टि लगाउँ, यहाँ माइनस उतापट्टि गयो प्लस भयो है, उतापट्टि जाँदा प्लस भयो, नेगेटिभ ए अर्को साइडमा जाँदाखेरि पोजिटिभ भयो, नेगेटिभ एएम अर्को साइडमा जाँदाखेरि पोजिटिभ भयो, इक्वल्स टु 2 AM। So त्यसो हो भने एएमको भ्यालु चाहिँ कति हुँदो रहेछ, B plus A by 2 हुँदो रहेछ, अर्थात् A plus B by 2 हुँदो रहेछ। This is the required formula to find the arithmetic mean between two numbers A and B. एउटा सिङ्गल मिन निकाल्नु पऱ्यो भने एएम भनेको A plus B by 2 हुँदो रहेछ। अब तपाईँहरूलाई कसैले सोध्यो find the arithmetic mean between 3 and 9 भन्छ भने के गर्ने, 3 प्लस 9 बाई 2 गर्ने, यो भनेको 12 बाई 2, यो भनेको 6 आउँदो रहेछ। यसरी चाहिँ अर्थमेटिक मिन हामीले निकाल्न सक्छौँ। अब छ यदि एकभन्दा बढी मिनहरू छन् भने यदि एमवटा अर्थमेटिक मिनहरू राखेको छन्, एमवटा अर्थमेटिक मिनहरू राखेको छन् place between A and B, then sequence become कस्तो हुन्छ त, sequence A M1 M2 M3 so on M M भने है, यो एमएम भनेको अर्थमेटिक मिनको नम्बर्सहरू, स्मल एम, यहाँ दुईवटा एम राखेको छ, एउटालाई एन भनौँ। So for example A M1 M2 M1 M2 so on MN comma B, एनवटा मान्दा नि भयो, एमवटा मान्दा नि भयो, कन्फ्युजन नहुने। त्यसो हुँदाखेरि हामीले कसरी एमहरू निकाल्न सकिन्छ भनेको हाम्रो यहाँ हेरौँ त, टोटल टर्महरू कसरी निकाल्ने भने जस्तै M1 M2 M3 so on MM, मिनहरूको सङ्ख्या कति, एमवटा मिनहरू, अनि दुईवटा टर्म, एउटा यो अर्को यो, दुईवटा टर्म, यो नम्बर अफ मिनमा दुई जोड्दाखेरि के आउँदो रहेछ, टोटल टर्महरू। टोटल टर्महरू काउन्ट गर्नुहोस् भन्यो भने एदेखि बीसम्मको टोटल काउन्ट गर्ने, त्यो भनेको एन, स्मल एन मानौँ है। त्यो गर्दाखेरि कति आउँछ त, नम्बर अफ मिन प्लस कति, 2। सो यहाँ के भनेको छ, एम मिनहरू छन्, end point A end point B जोडेर चाहिँ कति आउँछ, एम प्लस 2 आउँछ, which is the total number of terms in the sequence, यो सिक्वेन्समा भएका टोटल टर्म्सहरूको नम्बर्स भने। अब त्यससँगै common difference when M means are inserted, अब डीको भ्याल्यु कति हुन्छ, जतिखेर एमवटा मिनहरू राखिन्छ। यदि हामीले नम्बर अफ मिन एनवटा एमवटा राख्यौँ, एमवटा मिनहरू ए र बीको बिचमा राख्यौँ है, ए र बीको बिचमा कतिवटा राख्यौँ, ए र बीको बिचमा एमवटा मिनहरू राख्यौँ। For example M1, M2, M2 so on M M, यतिवटा mean राख्यौँ भने डी भनेको B minus A by M plus one हुन्छ भनौँ। यो एम भनेको नम्बर अफ मिन हो, number of mean, number of mean. यदि मिन पाँचवटा छ भने एमको भ्यालु 5 राख्छौँ। ए र बीको बिचमा चारवटा नम्बरहरू छ भने मिनको भ्यालु 4 राख्छौँ। यसरी मिनको भ्यालु राख्यौँ भनेको। यो प्रुभ गरौँ कसरी आउँछ भन्ने कुरा। The sequence contains m inserted mean plus a and b, total number of terms n भनेको m plus 2 आयो, नम्बर अफ टर्म्स भनेको मिनको सङ्ख्या प्लस 2, 2 भनेको फर्स्ट टर्म र लास्ट टर्मलाई जोडेको। Since b is the final term, it occupies position, so n equals to m plus 2, applying the general term formula. अब b को फर्मुला राख्यौँ, b भनेको के हो, a plus tm plus 2 भन्छौँ, a plus m plus 2 minus 1, so d equals to a plus m plus 1 into d। अब यो a लाई यता लगेर जाँदाखेरि चाहिँ b minus a equals to m plus 1 into d, so b minus a by m plus 1। Last टर्मको formula राख्यो सिम्पल्ली हामीले चाहिँ last term Tn equals to total number of term भनेको यसलाई चाहिँ सिम्पली यसरी बुझ्दा हुन्छ। यो एममा चाहिँ कन्फ्युजन लाग्छ भने हामीले टिएनको फर्मुला लेख्छौँ। टिएन भनेको a plus n minus 1 into d भन्छौँ। अब टिएनलाई हामीले लास्ट टर्मलाई चाहिँ बी भनेको छौँ, b equals to a plus Enco value चाहिँ कति छ, एम प्लस 2 छ, एम प्लस 2 माइनस 1 यति रहेको छ। सो यसपछि के गर्छौँ हामीहरू, यसपछि हामी के गर्छौँ, बी यो एलाई यतापट्टि ल्याउँ, माइनस ए भयो इक्वल्स टु यहाँ एम प्लस 2 माइनस 1 भनेको एम प्लस 1 भयो इन्टु डी। अब के गर्छौँ हामी, अब यो एम प्लस वानलाई यता ल्याउँछौँ, के हुन्छ b minus a by m plus 1 equals to d। डीको value आयो d equals to b minus a by m plus 1, where m भनेको के हो त, एम भनेको के हो, m equals to number of mean, मिनको सङ्ख्या भने है। This is the proof for this formula. हामीले यदि एमको फर्ममा लेख्ने हो भने डी भनेको एम प्लस 1 हुन्छ अथवा number of mean plus 1 हुन्छ, b minus a by number of mean, number of means plus 1, number of means plus 1 यो गर्ने। अब अर्को क्यालकुलेटिङ इन्डिभिजुअल मिन। अब एम वान कसरी निकाल्ने, एम टू कसरी निकाल्ने भनेको अब हामीले चाहिँ एउटा सिक्वेन्स बनाऊँ, ए फर्स्ट टर्म एलाई चाहिँ ए भन्यौँ, त्यसपछि T2 T3 so on लास्टमा बी है। अब यो फर्स्ट टर्म भनेको टी वान हो, यसलाई चाहिँ यसो लेखौँ T1 T2 T3 so on Tn। This is the first term, this is the last term. अब यो भनेको एम वान पहिलो मिन, यो भनेको एम टू, टी टू भनेको त एम वान हुँदो रहेछ, टी थ्री भनेको त एम टू हुँदो रहेछ, टी फोर भनेको एम थ्री होला है। यसरी चाहिँ हामी क्यालकुलेट गर्छौँ। अब टी टूको फर्मुला निकाल, टी टूको भ्याल्यु भनेकै एम वानको भ्याल्यु, सो एम वान भनेको त के हुँदो रहेछ, ए प्लस डी हुँदो रहेछ। अब टी टूको भ्याल्यु निकालौँ त, टी टू भनेको a plus 2 minus 1 into d, यो भनेको ए प्लस डी, टी टू भनेको त ए प्लस डी हुँदो रहेछ। त्यसो हुँदा एम वान भनेको ए प्लस डी है। अब यहाँ के हुन्छ, a plus 1 into d, यहाँ वान हुँदा इन्डेक्स वान हुँदाखेरि वान आयो। अब एम टू भनेको a plus two d, index two हुँदाखेरि यहाँ पनि टू आयो। एम थ्री भन्दाखेरि a plus three d, index three हुँदाखेरि यहाँ पनि थ्री आयो। एमएन हुँदाखेरि ए प्लस एनडी होला भनेको general mean. So MN equals to a plus ND। कुन मिन निकाल्न खोजेको त्यही भ्यालुलाई यहाँ राख्ने, मल्टिप्लाई गर्ने, डीलाई प्लस ए गर्ने। This is the simple formula. M1 M2 M3 यो कन्ठ गर्नु होला, सोध्छ। M1 equals to a plus d, M2 equals to a plus two d। यो एम वान भन्नु र टी टू भन्नु एउटै हो, ए भनेको टी वान हो है। General variable legend quick reference भन्छ, हामीले चाहिँ रिफरेन्स गरौँ अहिलेसम्म गरेको कुराहरू। सो ए भनेको फर्स्ट टर्म हो अर्थमेटिक सिरिजको सिक्वेन्सको फर्स्ट टर्म हो। बी बाई एल भनेको फाइनल टर्म, बी भनेको बी अथवा एल भनेको, बी भनेको फाइनल टर्म अथवा एल भनेको final term. B is use with arithmetic mean, arithmetic mean use गर्दाखेरि चाहिँ बी युज हुन्छ। एल is use भने सम फर्मुला युज गर्दाखेरि एल युज हुन्छ। डी भनेको common difference, the constant value जुन चाहिँ हरेक टर्ममा चाहिँ के हुन्छ, प्रड्युस हुन्छ नेक्स्ट टर्मबाट घटाएर, अथवा फर्स्ट पहिलो टर्ममा चाहिँ नेक्स्ट टर्म जोड डीलाई जोड्यो भने नेक्स्ट टर्म आउँछ।
एन भनेको टोटल नम्बर अफ टर्म्स हो, स्मल एनले। एमले चाहिँ नम्बर अफ मिन जनाउँछ, टिएनले चाहिँ के जनाउँछ? जनरल टर्मलाई जनाउँछ टिएनले। एसएन भनेको सम हो, फर्स्ट एन टर्महरूको सम हो र एएम भनेको सिङ्गल मिन हो, दुईवटा नम्बरहरू बिचको सिङ्गल मिन हो। This is the required value. अब यहाँ चाहिँ के फर्मुलाहरू छन्, टिएनको फर्मुलाहरू। टिएन जनरल टर्म भनेको a plus n minus one into d, finding any term of NAP। Sum भनेको Sn equals n by two a plus l, अनि सम विथ डी भनेको n by two two a plus n minus one into d, single mean a plus b by two, multiple मिनको लागि डिफ्रेन्स निकाल्ने formula d equals to b minus a by m plus one, र मिन निकाल्ने फर्मुला एम वान अथवा एमएन अथवा एमके निकाल्ने formula mk equals to a plus kd गर्ने है। यहाँ इन्डेक्स जे राख्ने त्यही यहाँ राख्ने, मल्टिप्लाई गर्ने। एउटा सानो एउटा फर्मुला छुटेको छ, म भन्छु। हाम्रो चाहिँ यहाँ डी निकाल्दाखेरि हामीले b minus a by m plus one गऱ्यौँ। एम प्लस वान भनेको यो एम भनेको number of mean, number of mean, m is equals to number of mean है। यदि नम्बर अफ मिन राख्नुहुन्छ भने प्लस वान गर्ने, होइन हामी नम्बर अफ टर्म्स राख्छौँ भने डी इक्वल्स टु के राख्ने? B minus a by n minus one राख्ने। कसरी राख्ने म पनि भन्छु है। हाम्रो टिएनको फर्मुला टिएन इक्वल्स टु के? A plus n minus one into d यो हो। अब टिएनलाई हामीले लास्ट टर्मलाई चाहिँ बी भनेको थियौँ, b equals to a plus n minus one into d, simple छ। अब यसपछि अब यो एलाई यता ल्याउँ, बी माइनस ए भयो equals to n minus one into d। अब यो एन माइनस वानलाई यता ल्याउँ, के हुन्छ? B minus a by n minus one equals to d। यो एन भनेको नम्बर अफ टर्म्स हो, टोटल नम्बर अफ टर्म्स हो, यो टर्म्स हो है। टर्महरूको भ्यालु राख्दै हुनुहुन्छ भने एन माइनस वान गर्ने, यदि मिनहरूको भ्यालु राख्दै हुनुहुन्छ भने एम प्लस वान गर्ने, मिन राख्दै हुनुहुन्छ भने एम प्लस वान गर्ने है। यसमा कन्फ्युजन नहुने। अब हजुरलाई चाहिँ पढ्दाखेरि मिनको ठाउँमा स्मल एन लेख्नु भएको होला, स्मल एन लेख्दा नि हुन्छ, अनि नम्बर अफ टर्म्सलाई चाहिँ क्यापिटल एनले चाहिँ इन्डिकेट गर्नुभयो होला। त्यो कुरामा कन्फ्युजन नहुने। कन्फ्युजन नहुने भनेको यहाँ एन भने नम्बर अफ टर्म्स राख्यो भने माइनस वान गर्ने, मिन राख्यो भने प्लस वान गर्ने, यति हो। मिन राख्यो भने प्लस वान गर्ने, यति हो। सो हाम्रो चाहिँ कन्सेप्ट र फर्मुलाको भिडियो यति नै रहेको छ। हामीले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ सर्टेन यसको न्युमेरिकल पार्टहरू लिएर आउनेछौँ। सो हजुर चाहिँ हेर्दै हुनुहुन्छ, हजुरले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe and हजुरले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्नुहोला, सो that हजुरको साथीहरूले पनि यो कन्सेप्ट अथवा नलेज चाहिँ गेन गर्न सक्नुहुनेछ। All right, see you in the next video. Thank you.